शुक्रबारबाट तातोपानी नाकामा स्थानीय सर्वसाधारणले आवतजावत गर्न पाउने भएका छन्। चिनिया अधिकारी र नेपाली अधिकारीहरूबीच गत मंगलबार तिब्बतको लासामा भएको बैठकले यस्तो सहमति गरेको हो। नेपालका महावाणिज्य दूत नवराज ढकालले फेसबुक पेजमा यसको पुष्टि गर्दै जानकारी सार्वजनिक गर्नुभएको छ। कोदारी स्थित अध्यागमन विभागका नायब कार्यकारी प्रमुख रविन्द्र पोखरेलले पनि शुक्रबारबाट यो नाकामा यात्रु आवतजावतको लागि खुल्ला गरिन लागेको जानकारी दिनुभयो। पोखरेलका अनुसार सिन्धुपाल्चोकका स्थानीयले आवतजावतको लागि एक वर्ष अवधि रहेको पास पाउनेछन्। 2072 सालको भूकम्प यता तातोपानी नाका बन्द हुँदै आएकोमा 3 महिना अघिबाट मालवाहक सवारीको आवत जावत खुलेको थियो। मानिस आवत जावत भने खुल्न सकेको थिएन। यात्रु आवत जावत खुलेसँगै सो नाकाबाट हुने व्यापारमा थप सुधार हुने अपेक्षा गरिएको छ।